नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
मुख्यमन्त्री ममता ब्यानर्जीको आगमनलाई केन्द्र गरी कालेबुङमा चलिरहेछ तयारी। कालेबुङ अग्निशमन विभागले पालन गर्यो विभागको 50औं वर्षगाँठ। रोटरी क्लबको आयोजनामा आज रोटरी नेसन बिल्डर सेरेमोनी सम्पन्न। अनि कालेबुङवासीको निम्ति मारवाडी युवा मञ्चले सुरु गर्यो सभा वाहन।
मुख्यमन्त्रीको आगमनलाई केन्द्र गरी हाल कालेबुङ होम्स मैदान अनि मेलाटारमा मञ्च निर्माणको तयारी धुमधाम चलिरहेको छ।
मुख्यमन्त्री ममता ब्यानर्जी आगामी 20 सेप्टेम्बरको दिन पहाडको 3 दिवसीय भ्रमणमा आउने भएकी छिन्। उनी 20 सेप्टेम्बर विशेष विमानबाट बागडोग्रा एयरपोर्ट ओर्लिनेछिन्। यसपछि सिलगढीमा एउटा कार्यक्रममा हरियो साथी परियोजना अन्तर्गत 1000 विद्यार्थी माझ साइकल वितरण गर्नेछिन्। यसै दिन उनी कालेबुङ आउने भएकी छिन्। 21 सेप्टेम्बर कालेबुङको डाक्टर ग्राम्स होम्समा आयोजित तामाङ विकास बोर्डको सभालाई सम्बोधन गर्नेछिन्। त्यसपछि 22 सेप्टेम्बर मेला ग्राउन्डमा लेप्चा समुदायको सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। मुख्यमन्त्रीको भ्रमणलाई केन्द्र गरी हाल कालेबुङको होम्स मैदान अनि मेला ग्राउन्डमा तयारी चलिरहेको छ। यसै तयारी विषयलाई लिएर तामाङ विकास बोर्डका चेयरम्यान सञ्जय मोक्तानले थप बताएका छन्।
विशेष गरी यो जुन चाहिँ हाम्रो कार्यक्रम जुन चाहिँ हुँदैछ, यो सेकेन्ड तामाङ फाउन्डेसन हो, तामाङ डेभलपमेन्ट कल्चर बोर्डको चाहिँ सेकेन्ड फाउन्डेसन डे हो है। र यसमा चाहिँ हामीले सम्पूर्ण वेस्ट बेङ्गालभरिको तामाङहरूलाई चाहिँ यहाँनिर हामी भेला हुँदैछ। डुवर्सबाट अनि हाम्रो यो जति पनि ब्लक 1, ब्लक 2, ब्लक 3, दार्जिलिङ, खरसाङ, मिरिक है, सिलगढी, इभन हाम्रो कलकत्ताबाट पनि कतिजना आउँदैछ। र त्यसले गर्दा हाम्रो जम्मा लगभग 15देखि 20 हजार तामाङहरूको चाहिँ भेला हुने सम्भावना छ।
मुख्यमन्त्री ममता ब्यानर्जीको कालेबुङ भ्रमणलाई केन्द्र गरी ट्राफिक पुलिसले कालेबुङमा सही ट्राफिकको व्यवस्था गरिने बताउँदै आगामी 21 अनि 22 तारिकको दिन निजी वाहनहरू कालेबुङमा अनावश्यक प्रवेश नगरिदिने ट्राफिक ओसी प्रवीण गुरुङले आह्वान गरेका छन्।
प्रथम दिन 20 तारिकको दिन जब सीएम म्याडम आउनुहुन्छ कालिम्पोङमा, त्यति बेला आउँदा आउँदा बेलुका भइहाल्छ। त्यसले चाहिँ अन्तखेरि विशेष गरेर हाम्रो चित्रेदेखिको लिएर डेलो फाटक, जहाँनिर उहाँ बस्नुहुन्छ, डेलो स्कुलमा बस्नुहुन्छ, चित्रे फाटकसम्मदेखिको लिएर डेलोसम्म चाहिँ डेलो पुलिस लजसम्म चाहिँ सधैँ राखिने गाडीहरू, बाटोमा राखिने गाडीहरू, प्राइभेट गाडी, ट्याक्सी गाडी, जति ट्रकहरू जति पनि छ उहाँहरूलाई त्यो गाडी नराखिदिने 20 तारिकको दिन बाटोमा। अन्तखेरि रहेको कुरा 21 तारिकको दिन हाम्रो जुन चाहिँ रोनाल्ड सेप पार्क होम्स ग्राउन्डमा प्रोग्राम छ। अन्तखेरि 21 र 22 तारिक दिन चाहिँ अन्नेसेसरीली टाउनमा नआइदिने, अनि त्यो जति पनि अलगडा भेगबाट आउने गाडीहरू जति पनि छ यो त्यस गाडीहरूलाई हामी अनुरोध गर्छौँ कि यो हाम्रो 12 माइल 17 माइल भएर नै आइदिने, डेलोपट्टिबाट नआइदिने, किनभने त्यसले एब्सोल्युटली हाम्रो डेलो फाटकदेखिको लिएर होम्स ग्राउन्डसम्ममा एकदमै ब्लक हुन्छ त्यो गाडी, यो बाटो। अन्त रहेको कुरा 22 तारिकको दिन, 22 तारिकको दिन चाहिँ मेला ग्राउन्डमा प्रोग्राम छ एउटा सीएम म्याडमको। त्यो मेला ग्राउन्डको प्रोग्राममा चाहिँ हामी विशेष गरेर हामी अनुरोध गर्छौँ, किनभने मेला ग्राउन्डमा आउँदाखेरि तपाईँको निकै हाम्रो कति ट्राफिकको हामीले कति समस्याहरू हामीले भोग्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ विशेष गरेर आरसी मिन्त्री रोडमा, त्यहाँदेखिको यहाँ हाम्रो 10 माइल फाटकमा, 11 माइल फाटकमा, त्यहाँदेखिको यहाँनिर हाम्रो यो डिएस गुरुङ रोडसम्ममा जति पनि गाडीहरू उभिएको हुन्छ उहाँहरूलाई हामी अनुरोध गर्दछौँ त्यति बेला म्याडमको जब आगमन हुन्छ त्यति बेला एकदमै गाडीहरू बाटोमा नराखिदिने। अन्तखेरि सायद हुनसक्छ म्याडम 22 तारिकै निक्लिनुहुन्छ होला, त 22 तारिक निक्लिनु भयो भने त फेरि उता नोबल्टी उता पनि गाडीहरू नराखिदिने, जहीँ त्यहीँ नराखिदिने। विशेष गरेर चाहिँ के हो भने हाम्रो चाहिँ यही नै हामीलाई अनुरोध छ आम जनतालाई कि गाडी चाहिँ जतासुकै नराखिदिने त्यो दिन चाहिँ, यो 20 तारिकदेखिको लिएर 23 तारिकसम्म चाहिँ।
कालेबुङ अग्निशमन विभागले हिजो विभागको 50औं वर्षगाँठ स्वर्ण जयन्ती पालन गरेको थियो।
कालेबुङ अग्निशमन विभागले 50 वर्ष पूरा गरेको अवसरमा हिजो यहाँको 9 माइल स्थित विभागको कार्यालयमा स्वर्ण जयन्ती पालन गरेको थियो।
विभागीय प्रभारी ओसी युके खवासको बहलीबाट केक काटी स्वर्ण जयन्ती कार्यक्रमको उद्घाटन गरिएको थियो।
यो हाम्रो लोकल एरियामा पनि रेस्क्यु अनि तपाईँहरूलाई फर्स्ट एड त्यो क्लासहरू कसरी कहाँ के घटना हुन्छ त्यो सडनली हुन्छ। तर हाम्रो विशेष गरी इमर्जेन्सी नम्बर 03552255 450, त्यो नम्बर नभुल्नुहोस्। त्यो चाहिँ हाम्रो यहाँ अफिसको नम्बर हो। त्यसकारण अब कालिम्पोङलाई सेवा गरेको 50 वर्ष भएको यो हाम्रो।
कार्यक्रममा आगलागीबाट बाँच्ने उपायबारे सचेतनामूलक वृत्तचित्र पनि प्रस्तुत गरिएको थियो। यसरी नै कार्यक्रममा विभागीय कर्मचारीहरू लगायत अन्य अतिथिहरूको उपस्थिति रहेको थियो।
खरसाङ अनि अलगढामा पनि भव्य रूपमा विश्वकर्मा पूजा पालन गरिएको थियो।
विश्वकर्मा पूजा पालन गर्ने क्रममा यता अलगढामा पनि प्रत्येक वर्ष झैं कालेबुङ ट्रक लाइन चालक एसोसिएसन अलगढा शाखाको आयोजनामा भव्य रूपमा स्थानीय खेल मैदानमा पूजा पालन गरिएको थियो। कार्यक्रममा विशेष गरेर क्षेत्रीय सभासद कल्पना तामाङ तथा अन्यको उपस्थिति रहेको थियो भने पूजा अन्तर्गत लकी ड्रद्वारा लटरी पनि उडाइएको थियो। कार्यक्रमबारे आयोजक समितिका प्रतिनिधिहरूले प्रकाश पारेका छन्।
हामी एक सूत्रमा बाँधेर, हामीले एक सूत्रमा रहेर सांगठनिक रूपमा एउटा सौहार्दपूर्ण वातावरणमा एउटा अनुशासित ढङ्गमा कार्यक्रम गरेर आज हामीले हाम्रो परिचयलाई अगाडि प्रस्तुत गरिरहेका छौँ। र यो एउटा सिङ्गो समाज अनि सम्पूर्ण गोर्खाल्यान्ड क्षेत्रभरि रहेका गोर्खा सन्तानको एउटा परिचयको रूपमा हामी प्रस्तुत गरिरहेका छौँ र भविष्यमा पनि हामीले यस्ता कार्यक्रमहरू गर्ने, जमर्कोहरू कार्यक्रम गर्ने एउटा निर्णय विचारहरूलाई पनि लिएर हामी अघि बढिरहेका छौँ।
उसरी नै खरसाङमा पनि विभिन्न ढंगमा विभिन्न चालक संगठन तथा कार्यालयहरूमा भव्य रूपमा विश्वकर्मा पूजा पालन गरिएको थियो।
रोटरी क्लब कालेबुङको आयोजनामा आज रोटरी सेन्टरमा Rotary Nation Builder Award ceremony सम्पन्न भएको छ।
रोटरी क्लब कालेबुङको आयोजनामा आज अप्पर कार्ट रोड तपोवन स्थित रोटरी सेन्टरमा Rotary Nation Builder Award ceremony सम्पन्न भएको छ। आज सम्पन्न उक्त अवार्ड सेरेमनीमा GTA primary education district inspector doctor Anjana Thapa प्रमुख अतिथिका रूपमा उपस्थित भएकी थिइन्। यसरी नै विशिष्ट अतिथिको रूपमा कालेबुङ बीटी कलेजका प्रिन्सिपल मनिन्द्र भुजेल रहेका थिए। शिक्षाको क्षेत्रमा विशेष योगदान पुर्याउने ग्रामीण क्षेत्रका प्राथमिक पाठशालाका 10 जना शिक्षकहरूलाई आज क्लबले नेसन बिल्डर अवार्ड प्रदान गरिएको थियो। कार्यक्रमबारे Rotary Club literacy chairman Praveen प्रधानले थप प्रकाश पारेका छन्।
यसमा हाम्रो रोटरी इन्डिया लिट्रेसी मिसनले राखेको प्रोग्राम हो। रोटरीको त पहिला एउटा ठुलो ठुलो च्यालेन्ज थियो पोलियोलाई एन्ड गर्ने। अब धेरै वर्ष पोलियोसित लडेपछि 14 जनवरी 2013मा उहाँ यो पोलियो एन्ड भयो भनेपछि अब के गर्ने, अर्को ठुलो च्यालेन्ज के लिने भन्दा चाहिँ उहाँहरूले यो लिट्रेसी, हाम्रो इन्डियाको लिट्रेसीलाई लिएको छ अब रोटरी क्लबले। यसमा चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ अब लिट्रेसी चाहिँ कसरी बढाउने भन्दा चाहिँ हाम्रो यो गाउँतिर जानुपर्छ, जहाँ चाहिँ हाम्रो गभर्मेन्ट स्कुल्सहरूतिर नानीहरूलाई एकदमै प्रोत्साहित गरेर अगाडि बढाउनु चाहिँ हाम्रो त्यहाँको टिचरहरूकै हातमा छ। किन त्यहाँको त पेरेन्ट्सहरू त्यति एडुकेटेड हुनु हुँदैन, टिचरकै जिम्मामा हुन्छ सबै कुरो। त्यसले गर्दा हाम्रो उनीहरूको फाउन्डेसन बनाउनु, उनीहरूको जे पनि बनाउनु, उनीहरूलाई मोल्डिङ गर्नु चाहिँ टिचरकै हातमा छ भनेर यो हाम्रो सोचाइ छ रोटरीको। त्यसकारण हामीले योपालि चाहिँ फर्स्ट टाइम भएकोले गर्दा कसरी जाने भन्दाखेरि हाम्रो यहाँ PTTI primary teachers training इन्स्टिट्युटको principal mister Maninder भुजेलको सहायता ल्याउँ। अन्त उहाँले हामीलाई पहिला तपाईँले यो यो स्कुलमा जानु सक्नुहुन्छ, अहिले यहाँको यो कालिम्पोङभित्रमा यहाँ यो यति स्कुलहरूले राम्रो गर्दैछ भन्दाखेरि चाहिँ हामी त्यहाँ गयौँ। त्यहाँको हेडमास्टरको एकदम राम्रो कोअपरेसन पायौँ र इभ्यालुएसन चाहिँ त्यहाँको स्टुडेन्ट्सहरू प्लस हेडमास्टरले इभ्यालुएसन गर्नुभएको छ। त्यो इभ्यालुएसनद्वारा आज 10जना टिचर हामीले 10वटा स्कुलबाट 10जना टिचरहरू हामीले छानेको छौँ। अन्त उहाँहरूलाई चाहिँ हामीले उहाँको अझै प्रोत्साहनको लागि चाहिँ हामीले यो प्रोग्राम राखेर, ताकि यो त अब अनगोइङ प्रोसेस हो, यो त फर्स्ट टाइममा हामीले गर्दैछौँ, पछि पनि धेरैले यसरी आशा राखेर अझै उत्साहित भएर काम गरोस् सबै टिचरहरूले भनेर हामीले यो प्रोग्राम राखेको छौँ।
कालेबुङको हितको निम्ति मारवाडी युवा मञ्चले आज शव वाहन उपलब्ध गराएको छ।
जीवनको अन्तिम यात्रा गर्नलाई आजदेखि कालेबुङमा अन्तिम यात्रा नामक शव बोक्ने शव वाहन उपलब्ध गराएको छ। यसअघि कालेबुङमा कुनै पनि शव वाहन थिएन। स्थानीय अशोक गर्गले कालेबुङवासीको हितार्थ उक्त शव वाहन मारवाडी युवा मञ्च कालेबुङलाई प्रदान गरेको हो। आज एक कार्यक्रममा अशोक गर्गको अनुपस्थितिमा उनका छोरा आकाश गर्गको बाहुलीबाट वाहनको चाबी मञ्चका शाखा अध्यक्ष निखिल गर्गलाई हस्तान्तरण गरिएको छ। स्वर्गीय केदारनाथ बपरिया, स्वर्गीय बानारसीदास बपरिया अनि स्वर्गीय भवानी देवीको नाममा वाहन प्रदान गरिएको हो। संगठनका अध्यक्ष निखिल गर्गले जनाए अनुसार 1 अक्टोबरदेखि उक्त वाहन पूर्ण रूपमा सञ्चालन गरिनेछ। कम खर्चमा मानिसहरूले शव वाहन प्रयोग गर्न सकोस् भन्ने मञ्चको उद्देश्य रहेको उनले बताएका छन्।
अफिसियली टेक ओभर ह्यान्डओभर लिएको छौँ। यसलाई हामीले 1 तारिकदेखि 1 अफ अक्टोबरदेखि फुल फ्लेजेड चलाउनुहुन्छ, किनकि अहिले आज नै ह्यान्डओभर लिएर त आज चलाउन सक्दैन। यसको अलिकति कार्यक्रमहरू बाँकी नै छ, यसको कामहरू कागजपत्रको कानुनी कारवाहीहरू बाँकी नै छ। त्यो सबहरू सकेर हामी 1 तारिकदेखि चाहिँ यसलाई बजारमा फुल्ली ओपनली छोड्नेछौँ। यसको लागि हामीले दुईवटा कन्ट्याक्ट नम्बर रिलिज गरेको छौँ, जुन चाहिँ कन्ट्याक्ट नम्बरमा जसले पनि कल गरेर बुकिङ गर्नु सकिन्छ। यो गाडीको हामीले चार्जेस मिनिममभन्दा मिनिमम राखेको छौँ, जति सक्दो हुनसक्छ, ताकि खालि हाम्रो ड्राइभरको जो खर्च छ र तेलको खर्च छ त्यति मात्रै मेकअप होस्। अरू थोक अशोक दाजुले भन्नुभएको छ कि गाडीको जे पनि छ म आफूले ह्यान्डल गरिहाल्छु। धेरै सरसल्लाह गरेर गरेको छौँ, एकदमै मिनिमम, जो कि सबैले यथाशक्ति सक्छ। बडी लानु लागि गाडी त लानै पर्छ मान्छेले। सो हामीले मिनिमम रेट जस्तै कि अब भालुकोप लानुपर्ने या अप टु बजार एरिया 5 किलोमिटरसम्म लाने लागि चाहिँ खालि 800 रुपियाँ रेट राखेको छौँ, ओन्ली 800 रुपिस। अन्त लाबरबोटे लानु लागि चाहिँ कालिम्पोङबाट ओन्ली 1200 रुपिस रेट राखेको छौँ। यो मिनिमम नै रेट नै राखेको छौँ। अरू अगर यस्तो कोही यस्तो आपत्तिमा आयो कि उहाँले एकदमै सक्दैन भने त्यो उहाँले फोन गर्दाखेरि अब अन स्पट केही भएर डिसिजन गर्नु सक्छौँ कि अगर अलिकति रिबेट हुनसक्छ भने, नत्र चाहिँ यसको रेट फिक्स नै राखेको छ।
आजको यसै कार्यक्रममाझ मञ्चको नवगठित संगठनका प्रतिनिधिहरूको शपथ ग्रहण कार्यक्रम पनि सम्पन्न भएको थियो।
कालेबुङमा दिनोदिन साम्प्रदायिक सद्भावना भड्काउने पोस्टरिङ देखा पर्न थालेको छ भने आज पुनः यस्तै पोस्टरिङ भएकोमा गोर्खा जनमुक्ति मोर्चाले विरोध जनाएको छ।
कालेबुङमा हाल साम्प्रदायिक सद्भावना भड्काउने पोस्टरिङ दिनोदिन देखिन थालेको छ। यस क्रममा आज पुनः अल्पसंख्यक समुदायको विरुद्धमा सिके चोक नजिक पोस्टरिङ भएको छ। उक्त पोस्टर कसले गर्यो सो पत्ता लगाउन सकिएको छैन। पोस्टरमा पुनः मारवाडी समुदायलाई धम्काउने कुरा उल्लेख गरेको छ। यसरी कालेबुङवासीमा वैमनस्य सृजना गर्ने पोस्टरिङ भएपछि आज मोर्चा कालेबुङ महकुमा समितिका सचिव कुमार चामलिङले विरोध जनाएका छन्।
यो सामाजिक समाजको विरोधी, समाजलाई बिथोल्ने जुन चाहिँ तत्त्वहरू छ, यो तत्त्वले नै टालेको भनेर हामी भन्छौँ र हामीले अस्ति एफआइआर पनि गरिसकेका छौँ र त्यो एफआइआरकै अनुसार एसडिओ साहबले आज 12 बजी कालिम्पोङमा एसडिओको चेम्बरमा मिटिङ पनि कल गर्नुभएको छ र त्यसले गर्दाखेरि चाहिँ हामीले एकदमै यसलाई चाहिँ प्रेसर किन दिनुपर्छ भन्नेको लागि चाहिँ एउटा उहाँले सङ्केत दिँदैछ है, यो कुतत्वले एउटा सङ्केत दिँदैछ, यो गरेपछि गएर अप्रिय घटनाहरू चाहिँ नघटोस् र हामी जुन प्रकारले हामी नङ्ग्रो मासु भएर हामी बसेका छौँ, हामी प्रत्येक पहाडको हामी समुदायहरू र यसलाई बिथोल्ने कुतत्वहरूलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ प्रशासनले पक्रेर यो जनता समक्ष ल्याइदिनुपर्छ भन्ने हाम्रो अपिल छ।
यसरी नै यता मारवाडी समुदायबाट मन्तुराम अग्रवालले पनि उक्त पोस्टरको विरोध जनाउँदै यसरी असामाजिक तत्त्वहरूले यस्तो घृणित कार्य नगरिदिने आह्वान गरेका छन्।
के गर्दैछ के गर्दैछ त्यो इस्यु नलिउँ। यो कतिवटा कुतत्व अनसोसियल एलिमेन्ट जसलाई भन्छु, तिनीहरूको एकजनाले नै गएर पोस्टर टालिदियो भने पनि मान्छे त्यसमा अशान्ति सम्झिन थाल्छ। त्यसले गर्दा आज मिडियाको तर्फबाट चाहिँ हाम्रो चाहिँ एउटै छ रिक्वेस्ट, पार्टीले आफ्नो तर्फबाट काम गर्दैछ, उनीहरूले एफआइआर पनि गरिसक्यो। अब चाहिँ प्रशासनको रोल आउँदैछ। प्रशासनले चाहिँ यसलाई सिरियसली लिएर लास्टमा कुनै कुरा अशोभनीय भयो भनेदेखि चाहिँ प्रशासनलाई नै सम्हाल्नु साह्रो पर्छ। मान्छेलाई त दुःख पाउँछै पाउँछ, प्रशासनको लागि पनि एउटा सिरदर्द पैदा हुन्छ। अनि त्यो एलिमेन्ट्सहरूलाई पहिलादेखि नै स्टप गर्नु हो भनेदेखि यत्रो ठुलो प्रशासन हुँदाखेरि दुई चारवटा पोस्टरमा टाल्ने मान्छेको विषयमा उनीहरूले ननिकाल्दाखेरि हामीलाई चाहिँ के लाग्यो, प्रशासन सक्रिय छैन। अन्त आज चाहिँ हामी यो मिडियाको तर्फबाट नै हामी प्रशासनलाई रिक्वेस्ट गर्छौँ, यसलाई अलिक माइनरली नलिनु। हुनु त हेर्दाखेरि सानो कुरा छ, तर मान्छे भड्काउनु निक्लिहाल्छ। त्यही इस्युलाई लिएर कतिवटा एलिमेन्ट जुन चाहिँ त्यो भन्छ नि रिभरको नदीको किनारामा बसेको हुन्छ, जम्प गरिहाल्छ। त्यसले गर्दाखेरि त्यसलाई स्टप गर्नुको लागि चाहिँ मेरो ख्यालमा प्रशासनले चाहिँ सक्रिय योग दिनुपर्छ, यति नै छ। तर समाजको तर्फबाट हाम्रो कुनै पार्टीपट्टि पनि केही रोल छैन, हामी उनीहरूकोपट्टि पुरा आस्था छ। कुनै पार्टीलाई हाम्रो मनमा दुष्भाव छैन। कुनै पार्टीको नाममा जुन चाहिँ गर्दैछ त्यो एउटा भेस्टेड एलिमेन्ट भन्छ, आफ्नो मतलब साध्नुको लागि त्यो पार्टीको नाम लगाउँदैछ। हाम्रो तर्फबाट पुरा पार्टीमा आस्था छ। अन्त हामी चाहिँ प्रशासनपट्टि नै हामी बेसी जोड दिन्छौँ, उनीहरूले चाहिँ यसमा चाहिँ आफ्नो योग प्ले गर्नुपर्छ।
खरसाङमा हिजो पारसमणि प्रधान स्मृति दिवस पालन गरिएको थियो भने कार्यक्रममा पहिलो चन्द्रिका पुरस्कार कवि नोर्जेङ सेन्देनलाई प्रदान गरिएको छ।
गोर्खा जनपुस्तकालयले शनिबार पारसमणि प्रधान स्मृति दिवस पालन गर्दै आफ्नो पहिलो चन्द्रिका पुरस्कार वरिष्ठ कवि नोर्जेङ सेन्देनलाई एक भव्य कार्यक्रमबीच प्रदान गरेको छ। पुस्तकालयको अध्यक्षता रबिन कुमार प्रधानको अध्यक्षतामा अनि वरिष्ठ कवि मनप्रसाद सुब्बाको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। कार्यक्रममा प्रमुख अतिथि मनप्रसाद सुब्बा अनि अध्यक्ष रबिन कुमार प्रधानको बाहुलीबाट कवि नोर्जेङ सेन्देनलाई सम्वर्धना पत्र, स्मृति चिन्ह, नगद पुरस्कार 15,001 रुपियाँ, अङ्गवस्त्र प्रदान गरिएको थियो। कार्यक्रममा नोर्जेङ सेन्देनले यसरी आफूलाई पुरस्कृत गरिएकोमा खुसी साथै साहित्यको क्षेत्रमा अझ काम गर्ने हौसला प्राप्त भएको बताएका छन्। कार्यक्रममा मिलन प्रधान, सञ्जीव छेत्री, प्रदीप शेर्पा, सतीश रसैली, राजेन विश्वकर्मा, शरण मुस्कान, सतीश छेत्री, जयकुमार राई आदिले स्वरचित कविता पाठ गरेका थिए।